बुद्ध धर्म अनुसार जसमा चाहिँ हामीले काटमार नगरिकन फलफुलले
सबैले दुःख मान्नु गएको थियो, कोहीलाई पनि डाकिने चल्दै।
उहाँको आज छेवर पास उम्काउँछौँ।
सबै मरेर जाने हो, तर हामी मरेर जाँदा लिएर जाने हामीले पुण्य रहेछ। ल दिप्पल बाबु, आज तिमी भिक्षु बन्ने है। ल यो समात, यसरी समात है, यसरी समात, दुईटा हातले समात। अनि तिमी यहाँबाट घुम्दै घुम्दै जहाँ जहाँ मान्छेहरू उभिनु भएको छ त्यहीँ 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 आएर यहाँ आएर चाहिँ नि सकिन्छ है। ल ल ल ल है, ल बाबु यहाँ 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 ठेर ठेर है, ल ल।
नमस्ते नमस्ते
अनुशासित हुने काय कर्म, वचन कर्म, मनोकर्म। ल फेरि हो भन्नुहोस्। ल बाबु।
एकदम भोक लाग्छ नि त।
Hi guys, welcome back to my YouTube channel. This is me Mandeep Pun. Hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ यति बेला बनाउँछु। बनाउमा चाहिँ एकदमै जाडो छ, एकदमै जाडो बढेको छ कि एकदमै चिसो छ। यता घाम लागिरहेको छ तर कस्तो हावा नि उस्तै चलिरहेको छ। अनि आज चाहिँ 4 गते मङ्सिरको आज 4 गते, भोलि 5 गते चाहिँ मेरो माइला ससुराको छोराको उस छ के अरे छेवर पास गर्ने प्रोग्राम छ। त्यही भएर चाहिँ आज हामीले भोलिको लागि रोटी सेलरोटीहरू बनाउँछौँ। अब चाहिँ हामी सेलरोटी बनाउनेतर्फ लागौँ, भान्सातर्फ। सेलरोटीहरू नि बन्दैछ यहाँ घुइँ घुइँ लागेर।
ए ए ए डोबायो।
हाई एभ्रीवान, हेलो सेलो छैन त, हेलो सेलो छैन। उयो बनिसक्यो अघि नै यति
हेलो हेलो हाई हाई।
सेलो सेलो हेलो सेलो।
रोटीमा हाल्ने सेलो तेलो।
यति धेरै छ अझै हामीले बनाउनु। हामीले रे मेरो त ढङ्ग छैन।
नोटियालाई नोटी।
रोटी बन्दैछ यता।
यस्तो खतरा हुन्छ फेरि रोटी बाबा।
काउलो काउलो
झुकिन्छ।
काउलो, यो काउलो रोटी घुमाउने काउलो, रोटी घुमाउने हो यो काउलोले, फुलाउँछ घुमाउँछ।
काउलो हाल्यो भने के हुन्छ रे?
सोडाको काम गर्छ के
अच्छा अच्छा, मलाई त त्यो पनि थाहा थिएन।
सोडा नहालौँ, यसको चाहिँ हालौँ है, ओरिजिनल ए अर्ग्यानिक।
अर्ग्यानिक हालेको कि यो काउलो।
अच्छा अच्छा, तर राम्रो, यतिको राम्रो त हो रोटी, राम्रो छ, राम्रो, एकदमै राम्रो।
राम्रो एकदम नाउरो छ, नाउरो छ।
यो अझै हाल्ने हो यहाँ, यतिलाई यतिलाई हाल्ने।
भयो।
ल साथीहरू, मैले पनि रोटी बनाउँछु है त। अया यति हो
माथि आउँछ त।
अहिले खोइ आयो काइन।
आउँछ क्या, घुमाउन।
रोटी बनाउनमा चाहिँ म पर्फेक्ट हुन सकिनँ साथीहरू, फर्स्टमा त झन् यस्तो।
The next day.
Good morning guys, मैले चाहिँ हिजो भ्लग चाहिँ थोरै मात्र गरेको थिएँ त्यो रोटी बनाएको। आज चाहिँ म पुरा भ्लग बनाउने छु। छेवर पास गर्ने आज कार्यक्रम रहेको छ मेरो माइला ससुराको छोराको, जसमा चाहिँ बुद्ध धर्म अनुसार चाहिँ उहाँको छेवर प्रोग्राम चाहिँ उम्काइन्छ। मैले चाहिँ बुद्ध धर्म अनुसारको त्यो संस्कृति भनौँ, अब संस्कृति चाहिँ मैले देखेको छैन, अब फर्स्ट टाइम हो मेरो पनि अनुभव। उहाँहरूको अब रीतिरिवाज संस्कार के कस्तो छ आज मैले पनि अनुभव गर्दैछु, त्यसको लागि म एकदमै खुसी छु। हामी चाहिँ हिन्दू धर्म भएर चाहिँ उहाँहरूको संस्कारलाई पनि एकदम सम्मान गर्नुपर्छ, एकअर्काको धर्मलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। अनि त्यही हो, अब मलाई बुद्ध धर्म एकदमै मनपर्छ। अब हेरौँ के कस्तो कसरी पूजापाठहरू कसरी गरिन्छ। अब म चाहिँ एकदमै एक्साइटेड छु। अब चाहिँ म पल्लो घरतिर, मतलब माइला ससुराको घरतिर जान्छु, के कस्तो हुँदैछ।
आज 2081 साल मङ्सिर 5 गते चाहिँ हाम्रो माइला ससुराको कान्छा छोरा दिप्पल पूर्जाको आज छेवर पास रहेको छ।
ल अब यता बाबु, यता फर्के, यता फर्के, यता मैले चप्पल अधिकार
बुद्ध धर्म अनुसार चाहिँ उहाँको आज कपाल काटिन्छ।
ल काट्नु काट्नु काट्नु। मैले भनेपछि भन्नुहोस् है। काट्नु काट्नु।
उहाँ हुनुहुन्छ हाम्रो माइला ससुरा।
केश, लोमा, नखा, दन्त, तचौ, तचौ, दन्त, नखा, लोमा, केश, केश, लोमा, नखा, दन्त, तचौ।
हेलो, नमस्ते।
ल अब यो काटिदिनुहोस्, काटिदिनुहोस् ल।
बुद्ध धर्म अनुसार जसमा चाहिँ हामीले काटमार नगरिकन फलफुलले
सबैले दुःख मान्नु पनि गएको थियो, कोहीलाई डाकिने चेल्टै।
उहाँको आज छेवर पास उम्काउँछौँ। कपाल यहाँ सेतो कपडामा राखेर के गर्नुहुन्छ मलाई थाहा छैन। यो सेतो कपडा उस चुल्ठोलाई के गर्ने हो दाइ?
चुल्ठोलाई चोखो ठाउँमा लगेर राखिदिने हो।
ए गर्नुपर्छ। जसमा एकछिनपछि फेरि तल पूजापाठमा जान्छौँ हामी। उहाँहरूले चाहिँ काटमार गर्नु हुँदैन, यतिकै फलफुलले चाहिँ पूजा गरेर छेवरबास उन्काउनुहुन्छ। अब म किचनतिर लाग्छु है, यतातिर जान्छु म। त डेकोरेसन चाहिँ यता हुँदैछ। अब यहाँ चाहिँ पूजा बुद्ध धर्म अनुसार चाहिँ यता पूजा हुन्छ अब एकछिनमा।
अस्ति आएको हो।
नमस्कार, केही भनिदिनु न बुद्ध धर्म अनुसार कसरी अब के अरे छेवर उस गरिन्छ भनिदिनुहोस् न एकछिन।
ए ल, शुभ मङ्गल। आज चाहिँ
बुद्ध धर्म अनुसार शुभ मङ्गल भन्नुपर्छ।
शुभ मङ्गल र आज
हजुर, शुभ मङ्गल छु।
प्रेम पूर्जाको सुपुत्रको आज बुद्धिस्ट पद्धतिबाट छेवर, हामीले पहिला भन्दै आएको छेवर, हाम्रो चाहिँ नि यता उसबाट केश कप्पन पनि भन्छ, चुडाकर्म पनि भन्छ र त्यो कार्य चाहिँ आज गरिँदैछ।
हजुर।
र बुद्धिस्ट पद्धतिबाट बच्चाको चाहिँ खास हाम्रो चाहिँ मगर संस्कार र बुद्ध पद्धति हो। मगर संस्कार, मगरले के के गर्दै आइएको छ त्यसलाई पनि जोड्ने हो र पद्धति मात्रै बुद्धिस्ट हो। र यसमा हामीले विभिन्न पाठ पूजाहरू हुन्छ होइन, पाठ पूजाहरू गरेर अब कसरी गर्ने भनौँ, अब यहाँ अहिले चाहिँ अब हाम्रो चाहिँ खास गरेर चाहिँ नि बुद्धिस्ट पद्धति अनुसार पाठ पूजाहरू नै हुन्छ, विभिन्न पाठ पूजा हुन्छ र पाठ पूजा गरेर नै अब यो चुडाकर्म भनौँ, केश कप्पन भनौँ र पहिलादेखि हामीले भन्दै आएको छेवर भन्ने चाहिँ गरिन्छ।
हजुर। हजुर, धन्यवाद।
हजुर, शुभ मङ्गल हजुर।
अब फेरि हामी उता किचनतिर जान्छौँ। उता किचनतिर चाहिँ हाम्रो गोर्खा अचारकै सामान उसहरू रेडी गर्दै हुनुहुन्छ। शुभ मङ्गल।
आलु काट्नुलाई कहाँ भएको?
आलु काट्दै हुनुहुन्छ यतातिर।
यो अचार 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 अचार।
अचार, हजुर, अचार अचार अचारको लागि नै हो।
अचार खानुहोस्, बिचार पाउनुहोस्।
खिर पनि बनाउनुहुन्छ। यता हाम्रो बुद्ध धर्म अनुसार चाहिँ कारमाट नगरी यता एकदम चोखो चोखो खानेकुराहरू बनाउनुहुन्छ, जसमा चाहिँ खिरहरू गोर्खा अचारहरू बनाउँदै हुनुहुन्छ। खिर चाहिँ यता रेडी हुँदैछ।
त चुन्छ पनि।
उहाँ चाहिँ चट्ट ड्रेसमा नै आउनु भएको छ। शुभ मङ्गल है हजुर, शुभ मङ्गल।
सब मङ्गल, सब मङ्गल,
सबै मङ्गल।
सबैलाई मङ्गल होस्।
खिर रेडी हुँदैछ यतातिर।
आजको चाहिँ शुभ कार्यमा
सबैलाई निमन्त्रणा छ भन्नु अब।
भन्नु होला।
आउनुहोला, सबैलाई निमन्त्रणा छ,
हेर्ने त्यो सबै आउनु होला, यहाँ युट्युब हेर्नु जति सबै आउनु होला।
हजुर।
निम्तो छ। र उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु।
Okay okay, thank you thank you.
गरिदिनु सब्सक्राइब।
त बुद्धको कपडा हो।
ल हाम्रो दिप्पल त कति हिरो भएको कपाल हालेर,
फोटो खिच्ने हेर। हजुर ल।
कति राम्रो ड्रेस हो।
ल भो।
टोपी नोट छैन।
टोपी नै हो, यो लाउने हो न। ल बस।
हावा दिप्पल पूजाको चाहिँ कपाल काटियो, अब कपडा पनि चेन्ज गरिसक्नुभयो, उहाँहरू आउनुभएको छ पाहुनाहरू। ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ, अब जान्छौँ हामी छेवर पासको प्रोग्राममा है। जाऊँ।
हामीले कुनै पनि संस्कारहरू, जन्मदेखि मृत्युसम्मको संस्कारहरूलाई एउटा धर्मको विधि अनुसार, नियम अनुसार गऱ्यौँ भने त्यो संस्कारहरू एउटा सभ्य हुन्छ, सुसंस्कृत हुन्छ, राम्रो हुन्छ। त्यसकारणले आज प्रेम पूर्जाज्यूले एउटा बुद्धिस्ट पद्धतिबाट आफ्नो छोराको छेवर पास गर्ने भन्ने अनुसार हामी आज यहाँ छेवर पास गर्नको निमित्त, गराउनको निमित्त यहाँ उपस्थित भएका छौँ। र आजसम्म हामीले गर्दै आएको जुन संस्कारहरू जे जस जिजु बाजेले जे जे गरे त्यही त्यही गर्दै आइरहेका थियौँ। तर हामीले चाहिँ यहाँ जति पनि उपासक उपासिकाहरू, बुद्धिस्ट उपासक उपासिकाहरूले हामीले चाहिँ नि बुद्धिस्ट पद्धतिबाट यस्तो कर्मकाण्डहरू गर्दै आइरहेका छौँ। र मैले अघि नै भनिहालेँ, यो किन यसो गरेको, किन यस्तो होला भन्ने सम्बन्धमा हामीले कुनै पनि संस्कारहरूलाई हामीले एउटा कुनै धर्म, राम्रो धर्मको एउटा विधि विधान अनुसार गऱ्यौँ भने त्यो एकदमै सुसंस्कृत हुन्छ। अरूले बाहिरबाट देख्दाखेरि पनि असाध्यै राम्रो हुन्छ। हाम्रो चालचलनहरू त अहिले जिजुबाजेहरूले जे जे जाने जे जे गरे त्यही त्यही गर्दै आइरहेका छौँ। र त्यो हामीलाई त्यो छाप हाम्रो दिमागमा रहिरहेको हुन्छ र त्यो छोड्न हामीलाई धेरै गाह्रो चाहिँ हुन्छ। जिजुबाजेले गर्दै आएको कहाँ त्यसरी गर्ने, कहाँ यसो उसो होइन, विभिन्न किसिमका कुराहरू आउँछन्। र आज चाहिँ नि यो बुद्धिस्ट पद्धतिले गर्दै गर्दा हामी छक्क पनि पर्न सक्छौँ, अचम्म पनि लाग्न सक्छ। तर त्यो छक्क पर्नुपर्ने, अचम्म मान्नुपर्ने त्यस्तो कुनै कुरा पनि छैन। अब हामी मगरहरूको धर्म के हो भन्ने विषयमा म छोटो कुरो चाहिँ यहाँ राख्न चाहन्छु। हामीले चाहिँ हामीलाई कसैले सोध्यो भने के धर्म मान्छस्, के धर्म मान्छौ भन्यो भने हामीले सधैँभरि भन्ने गरिरहेका छौँ, हिन्दू धर्म मान्छु, हिन्दू धर्म मान्छौँ भनेर भनिरहेका छौँ। तर हामी चाहिँ हिन्दू होइनौँ। हामी हिन्दू हौँ त भन्छौँ, तर हामी हिन्दू होइनौँ। किन होइनौँ त भन्दाखेरि, किन हामी हिन्दू होइनौँ त भन्दाखेरि सबभन्दा पहिला त यो हाम्रो नेपालकै इतिहासविद एमएस थापा, केशरजङ बराल अनि अरू अरू थुप्रै इतिहासविदहरू हुनुहुन्छ। त्यस्तै हेमिल्टन यो विश्वको चर्चित इतिहासविद हुन्, उनी विदेशी हुन्। र उनीहरूले के भनेका छन् त भन्दाखेरि नेपालका मगरहरू बुद्धिस्ट थिए र बुद्धिस्ट हुन्, होइन? हामी बुद्धिस्ट रहेछौँ, बुद्धिस्ट थिए र बुद्धिस्ट हुन् भनेर उहाँले लेख्नुभएको छ, भन्नुभएको छ। त्यो त चाहिँ नि त्यसो हो भने हामी बुद्धिस्ट हो भने चाहिँ नि किन चाहिँ नि हामी फेरि बुद्धिस्टको जस्तो पनि गरिरहेका छैनौँ भन्दा विभिन्न समयमा राणा शासनको समयमा एकदमै ठुलो दमन भयो, मल्लकालमा दमन भयो, बुद्ध धर्मप्रति चाहिँ एकदम ठुलो दमन भयो। बुद्ध धर्म के धर्म मान्छस् भनेर बुद्ध धर्म मान्छु भन्दाखेरि जेल लगिन्थ्यो, होइन? जबरजस्ती गुम्बाहरू भत्काउने, जबरजस्ती चाहिँ नि भिक्षुणीहरूलाई चाहिँ नि विवाह गराइदिने, अनि यस्तो किसिमको चाहिँ नि त्यति बेलाका राणा शासनहरूले त्यो गरेपछि डर त्रास भयले गर्दाखेरि हामी आस्ते आस्ते चाहिँ नि त्यो छोड्दै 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 गयौँ। त्यसकारण हामीलाई होइन हामी त कहाँ बुद्धिस्ट हो र भन्ने जस्तो पनि लाग्छ। किन भन्दाखेरि जस्तै एउटा चालचलन मैले गरेँ भने बुवा बाबाको सम्म एउटा चालचलन थियो, मैले एउटा चालचलन गरिदिएँ भने मेरो छोराछोरीले त्यही सिक्छ र हाम्रो त यही रहेछ भन्ने हुन्छ। एकै पुस्तामा पनि परिवर्तन हुन्छ। तर हामीलाई त पुस्तौँ पुस्तादेखि चाहिँ नि दबाइयो, दमन गरियो, जबरजस्ती हिन्दू लेख्न लाइयो, सेनामा भर्ती हुनको लागि हिन्दू लेख्नै पर्ने, लाउरे हुन जानु पर्यो भने हिन्दू लेख्न पर्ने, के धर्म मान्छस् भन्दा हिन्दू लेख्न पर्ने, टिचरको जागिर खान जानु पर्यो हिन्दू लेख्न पर्ने, नत्र जागिर खानै नपाउने होइन। त्यस्तो किसिमको चाहिँ नि नेपालको त्यति बेलाको सरकार, श्री 5 सरकारबाट पनि त्यस्तो भयो। त्यस्तै त्यस्तै कारणले गर्दा हामी चाहिँ नि अलमल्ल पऱ्यौँ, हामी तितर र बितर भयौँ कि। त्यस कारणले गर्दाखेरि हामी मगर त कहाँ बुद्धिस्ट हो र, हामी त हिन्दू हो नि भन्ने छाप हामीमा परिसक्यो होइन। त्यस्तो भएको ले गर्दाखेरि हामी त्यो भयौँ। र इतिहासविदहरू, ठुल्ठुला इतिहासविदहरू वेनसाङहरू, हेमिल्टनहरू, उनीहरूले चाहिँ नेपालका मगरहरू बुद्धिस्ट थिए र बुद्धिस्ट हुन् भनेर बकैदा इतिहास लेखेका छन्। त्यसकारण हामी बुद्धिस्ट हौँ, हामी बुद्धिस्ट हौँ भन्ने कुरा केही केही प्रमाणहरू पनि हामीसँग छ भनौँ न होइन। अब हामी एकदम सोझा छौँ, इमान्दार छौँ होइन, हामी बेइमान गर्न जान्दैनौँ, ढाँटछल गर्न जान्दैनौँ। भगवान् बुद्धले पनि त्यही सिकाउनुहुन्थ्यो। त्यसकारण त्यो चाहिँ नि बुद्धले सिकाएको बानी हामीसँग अझै पनि छ। त्यसकारण पनि हामी बुद्धिस्ट हौँ। हाम्रो चाहिँ नि संस्कार चाहिँ नि पहिल्यैदेखि के भइरहेको छ त भन्दाखेरि हामीलाई त्यो छाप बानी होइन, विवाह गर्नु पर्यो, भोजभतेर गर्नु पर्यो, छेवर पास गर्नु पर्यो भन्ने उही रावण ढाल्ने, खसी ढाल्ने, रावण ढाल्ने, अनि त्यहाँबाट थुप्रै रक्सी जम्मा गर्ने, थुप्रै बसेर खाने, त्यो गर्दा संस्कार माने जस्तो, अनि त्यस्तो नगर्दा नमाने जस्तो हुन्छ क्या, हामीलाई त्यो छाप बसेको छ। र फेरि बुद्धिस्ट मान्दैमा फेरि रक्सी खानै नपाउने, मासु खानै नपाउने भन्ने हुँदैन है। हाम्रो मान्छेहरूमा त्यो भ्रम छ होइन, मासु खानै हुन्न, रक्सी खानै हुन्न भन्ने हुँदैन, त्यस्तो हुँदैन। हाम्रो चाहिँ नि जातले अब पहिल्यैदेखि खाइपाई आएको, अब चाहिँ नि त्यो चलिरहेकै छ। तर त्यो कति पनि गर्न हुन्न भन्ने कुराले चाहिँ नि हाम्रो मान्छेहरू डराएर पहिल्यै बुद्ध धर्म मान्नुहुन्न, कहाँ मासु खानै पाइन्न, रक्सी खानै पाइन्न भनेर पनि तर्सेर चाहिँ नि भागिरहेको मैले देख्छु। त्यस्तो पनि होइन। अहिले म चाहिँ एक दुई कुराहरू म यहाँ राख्छु। र सबभन्दा पहिला चाहिँ नि हामीले बुद्ध धर्म किन मान्ने त, र त्योभन्दा पनि भगवान् बुद्ध को हुनुहुन्थ्यो पहिला त्यो बारेमा थोरै जान्यौँ भने बुद्धप्रति हाम्रो श्रद्धा आस्था बढ्न सक्छ होइन। भगवान् बुद्ध को हुनुहुन्थ्यो भन्दाखेरि भगवान् बुद्ध हाम्रै नेपालको लुम्बिनीमा जन्मेका राजकुमार हुनुहुन्थ्यो। उहाँको नाम थियो सिद्धार्थ कुमार, सिद्धार्थ गौतम, राजा शुद्धोदनको छोरा हुनुहुन्थ्यो। र उहाँले चाहिँ नि दरबारबाट बाहिर चाहिँ नि यसो बजारहरूतिर घुम्न जाँदा मान्छे रोगी भएको देख्नुभयो होइन, विभिन्न किसिमका रोग लागेका मान्छे देख्नुभयो, बुढो मान्छेहरू देख्नुभयो, कुप्रो परेर हिँड्ने मान्छेहरू देख्नुभयो, अनि मरेर चाहिँ नि लाँदै गरेको देख्नुभयो। देखिसकेपछि उनलाई चाहिँ नि एकदमै अट्यास पट्यास भयो। यस्तोबाट रोगी हुन नपर्ने, मर्न नपर्ने, बुढो हुन नपर्ने कुनै त्यस्तो उपाय छ कि छैन भनेर बुद्ध त्यही खोज्नको लागि दरबारै छोडेर हिँड्नुभएको। बाबा आमा, दरबार, श्रीमती, छोरा, हिरा मोती जवाहरत सुन अनेक किसिमको चाहिँ नि नपुग्ने भन्ने कुरो केही पनि थिएन। भगवान् बुद्ध चाहिँ नि त्यो चिजहरू देखेर हिँड्नुभयो। हिँडेर उहाँले चाहिँ नि 6 वर्षसम्म चाहिँ नि तपस्या गर्नुभयो। अस्ति हामीले चाहिँ त्यहाँ माथि 10 दिन ध्यान बस्यौँ, 6 वर्षसम्म एकदमै गहिरो ध्यान बस्नुभयो र त्यो ध्यानबाट चाहिँ उहाँले ज्ञान पाउनुभयो है। ज्ञान पाउनुभयो। कस्तो ज्ञान पाउनुभयो त भन्दाखेरि सिद्धार्थ कुमारले 6 वर्षसम्म तपस्या गरिसकेपछि 29 वर्षको उमेरमा घर छोडेको, 35 वर्ष पुग्ने बेलामा चाहिँ बल्ल उहाँले ज्ञान पाउनुभयो। ज्ञान कस्तो ज्ञान पाउनुभयो त भन्दा सबभन्दा पहिला उहाँले पूर्वे निवासानुस्सतियान ज्ञान भन्ने पाउनुभयो कि हजारौँ हजार वर्ष पहिलाको कुरा सम्झन सक्ने भनेपछि कस्तो ज्ञान होला, होइन? हामीले त योभन्दा अगाडिको एक जन्मको कुरा पनि सम्झिन्नौँ। कोही कोहीले चाहिँ सम्झिन्छन्, कता कता हामीले पत्र पत्रिकातिर देख्छौँ, समाचारहरू सुन्छौँ। उहाँले त हजारौँ हजार वर्ष पहिलाको कुरा सम्झने, कल्पौँ कल्प, हजारौँ हजार होइन कि कल्पौँ कल्प पहिला कुरा सम्झन सक्ने, त्यस्तो किसिमको ज्ञान पाउनुभयो पहिला प्रहरमा। अनि दोस्रो प्रहरमा कस्तो ज्ञान पाउनुभयो त भन्दाखेरि दिव्य चक्षु भनेको यो ब्रह्माण्डमा, यो पृथ्वीको कुना कुना त देख्नु नै भयो, भनेपछि यो आकाशमा ब्रह्माण्डमा कहाँनिर के छ सबै देख्न सक्ने ज्ञान पाउनुभयो, त्यसलाई दिव्य चक्षु ज्ञान भन्छ है। अनि त्यस पछाडि दिव्य स्रोत भन्ने ज्ञान पाउनुभयो। पृथ्वीको कुना कुनामा बोलेको यहीँ बसेर सुन्न सक्ने ज्ञान के, त्यसलाई दिव्य स्रोत भन्छ। यो ब्रह्माण्डमा आकाशमा भगवान बुद्धले चाहिँ उति बेलै के भनिदिनु भएको छ भन्दा हाम्रो यो ग्रहमा जस्तै प्राणीहरू यो ब्रह्माण्डमा अरू अरू ग्रहमा अनगिन्ती ग्रहहरूमा प्राणीहरू छन् भनेर उति बेलै भनिदिनु भएको छ। उहाँले देख्नुहुन्थ्यो, प्रष्ट देख्नुहुन्थ्यो। हामीले नजिकै मान्छे देखे जस्तो यो ब्रह्माण्डको अरू ग्रहको जीवहरू सबै देख्न सक्नुहुन्थ्यो, आवाज सुन्न सक्नुहुन्थ्यो। त्यस्तो किसिमको ज्ञान पाउनुभयो। यस्तै गरेर 8वटा ज्ञान पाउनुभयो भगवान बुद्धले। 3टा ज्ञान त्यो भयो, अनि त्यस पछाडि एउटा आश्रव क्षय भन्ने ज्ञान, अनि त्यस पछाडि विपश्यना ज्ञान, रिद्धि शक्ति। भगवान बुद्धसँग अचम्मको शक्ति थियो, रिद्धि शक्ति। जस्तै यहाँ भगवान बुद्धको टाउकोमा झल्ल लाइट बलेको छ नि होइन, त्यस्तो शरीरबाट पुरै लाइट निकाल्न सक्ने, त्यसलाई रिद्धि शक्ति भन्छ कि होइन। राति हिँड्दाखेरि भगवान बुद्ध राति हिँड्नु पर्यो भने 300 मिटर पुरै उज्यालो हुन्थ्यो अरे कि, अहिलेको बिजुली बलेको भन्दा पनि चकिलो उज्यालो, त्यस्तो किसिमको शक्ति, रिद्धि शक्ति। एक ठाउँबाट अर्को ठाउँमा कसैले अहिले भर्खरै बेनीको मान्छेले उहाँलाई बिहानै उठेर भगवान बुद्ध भएको ठाउँतिर चाहिँ नि प्रार्थना गर्यो, हजुर चाहिँ नि आज भोलि मेरो घरमा भोजन ग्रहण गरिदिन आइदिनुहोस् भनेर भन्यो भने भगवान बुद्धलाई यहाँ सबै के हुन्थ्यो थाहा हुन्थ्यो, अनि उहाँ उडेर जानुहुन्थ्यो त्यस्तो ठाउँमा जाँदाखेरि होइन। त्यस्तो रिद्धि शक्ति, उहाँ चाहिँ पानीमा विलिन हुन सक्ने, हावामा विलिन हुन सक्ने, जमिनमा विलिन हुन सक्ने अनेक किसिमको शक्ति थियो, रिद्धि शक्ति। त्यस्तो किसिमको शक्ति प्राप्त गर्नुभयो। यसरी 8वटा शक्ति, मैले चाहिँ अब त्यो सबै व्याख्या गर्दिनँ। त्यस्तो किसिमको शक्ति पाइसकेपछि बल्ल आफूले आफूलाई म बुद्ध भएँ भनेर भन्नुभयो। पहिला त सिद्धार्थ कुमार हुनुहुन्थ्यो, सिद्धार्थ गौतम, अनि पछाडि म बुद्ध भएँ भनेर भन्नुभयो। त्यस्तै किसिमको चाहिँ नि यसरी चाहिँ नि सिद्धार्थ कुमार चाहिँ नि एउटा बुद्ध हुनुभयो, ज्ञान प्राप्त हुनुभयो। त्यसकारण त्यस पछाडि चाहिँ नि भगवान बुद्धको अनुसार चाहिँ यो हाम्रो जीवन चाहिँ एकदमै रहस्यमय रहेछ के। हामीले त थाहा छैन, हामी सामान्य मान्छेहरूले त के भन्छौँ भन्दा यो जीवन चाहिँ एक बारको जीवन हो होइन। अब जसरी हुन्छ खाने पिउने मोज मस्ती गर्ने, राग रमाइलो गर्ने, मरेपछि त सकियो होइन, हामीले चाहिँ त्यो भन्छौँ। तर वास्तवमा हामी मरेर नसकिने रहेछौँ। मर्ने जन्मिने मर्ने जन्मिने निरन्तर अनादिकालदेखि हामी जन्मिने र मर्ने भइराखेका छौँ होइन। भगवान बुद्धले त जन्मिने मर्ने बुढो हुने रोगी हुनेबाट नै मुक्त हुनुभयो उहाँ चाहिँ, त्यसलाई भन्छ मोक्ष, मुक्ति प्राप्त गर्नुभयो। हामीले त्यो मुक्ति प्राप्त गर्न सक्दैनौँ, तर पनि भगवान बुद्धले के भन्नुभएको छ भने मुक्ति नै, जीवनबाट यो मुक्ति नै प्राप्त गर्न नसके पनि के गर्नु भन्नुभएको छ त भन्दाखेरि दान, शील, ध्यान भावना। हामी त मरेर नसकिँदा रहेछौँ। हाम्रो सोचाइ त अहिलेसम्म के छ, मरेपछि सिद्धिन्छौँ, मरेपछि त आनन्दै हुन्छ होइन। कोही कोही मान्छेले साह्रै दुःख पाएर मर्यो भने त हामीले त के भन्छौँ भन्दा उसले त सुखैको पहिरो गयो, आनन्दै भयो भन्छौँ नि। तर वास्तवमा हामी मरेर सिद्धिँदैनौँ। मरेर सिद्धिन्नौँ भन्ने कुरा हाम्रो मगरहरूलाई पनि थाहा छ होइन। अब मरेर काज क्रिया गर्ने बेलामा हामीले के गर्छौँ, नाङ्लो साङ्लोमा चाहिँ नि यसो खरानी सरानी चाहिँ नि के लाएर जन्म लिन्छ भनेर थापेर पनि हेर्छौँ होइन। चराको खुट्टा आउँछ कि मान्छेको खुट्टा आउँछ कि बाघको खुट्टा आउँछ कि होइन, के को खुट्टा आउँछ, त्यही जन्म लिएछ रे भनेर चाहिँ हाम्रो मगरहरूले पुनर्जन्ममा विश्वास गरिन्छ र त्यो साँच्चै हो पनि।
म एकछिनमा फोन गर्छु भाइ, कार्यक्रममा छु। म कार्यक्रममा छु, एकछिनमा फोन गर्छु। कार्यक्रममा छु, एकछिनमा फोन गर्छु।
र भगवान बुद्धले के भन्नुभएको छ भन्दा हामी मरेर नसिद्धिने भएको हुनाले कि त यो जन्मिने र मर्ने प्रक्रियाबाटै मुक्त प्राप्त हुनुको लागि पनि उहाँले बाटो देखाउनु भएको छ है, आर्य अष्टाङ्गिक मार्ग भनेर। मैले त्यो भन्न थालेँ भने तपाईँहरू चाहिँ मेसो मेलै पाउनुहुन्न, यो त चाहिँ एक एक गरेर छलफल चर्चा गर्नुपर्छ। मैले के भन्छु भने हामी मरेर चाहिँ नि नसिद्धिँदा रहेछौँ, जन्म हाम्रो कर्मको आधारमा हुन्छ। भगवान बुद्धले के भन्नुभएको छ भने जन्म हाम्रो के को आधारमा हुन्छ? कर्मको आधारमा। कर्म भनेको काम के, हामीले कस्तो काम गर्छौँ, योभन्दा अघिल्लो जन्ममा कस्तो काम गर्यौँ त्यो अहिले भोगिरहेछौँ अरे के होइन। योभन्दा पहिलाको जन्ममा हामीले कस्तो काम गर्यौँ, कस्तो कस्तो काम गर्यौँ, कति पुण्य काम गर्यौँ, कति पाप गर्यौँ, त्यसैको आधारमा अहिले हामीले यो जीवन भोगिरहेछौँ। र अहिले के गर्दैछौँ, जति बेला हामीले चेत पाउन थाल्यौँ त्यहाँदेखि मर्ने बेलासम्ममा कस्तो कस्तो काम गर्छौँ त्यसैको आधारमा हाम्रो आउने जीवन प्राप्त हुन्छ। त्यसकारण मुक्ति नै प्राप्त हुने बाटो रोज सक्दैनौ भने पनि के गर त भन्दा राम्रो कर्महरू गर्दै जाऊ। राम्रो कर्महरू के के गर भन्दा हामी मनुष्य भएर जन्मेपछि हामी मरेर जाँदाखेरि यो 10 तला बिल्डिङ छ, 1000 बिघा जग्गा छ, ब्याङ्कमा चाहिँ नि अरब करोड रुपियाँ छ, तर हामीले एक सुका पनि लिएर जाँदैनौँ, एउटा घर पनि लिएर जाँदैनौँ, केही पनि लिएर जाँदैनौँ। एकदमै राम्रो मन परेको लोग्ने छ लिएर जानै पाउँदैनौँ, एकदम राम्री स्वानी छ लिएर जानै पाउँदैनौँ होइन। सबै चिज यहीँ छोडेर जाने हो। तर हामीले दुई चिज लिएर जान्छौँ अरे कि, एउटा पाप एउटा पुण्य। पाप र पुण्य चाहिँ हामी सँगसँगै गएको हुन्छ, पाप र पुण्य चाहिँ हामी सँगै लिएर जाने हो। त्यसैको आधारमा हाम्रो अर्को आउने अर्को जीवन बन्दछ। अब भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि मैले चाहिँ एउटा छोटोमा सर्टकट मार्ग बताउँछु। हामी मानौ, भगवान बुद्धले के भन्नुभएको छ भने हामी जन्मेर सिद्धिँदैनौँ, सकभर त मुक्ति प्राप्त गर्नुको लागि चाहिँ नि त्यो मार्ग चाहिँ नि अपनाऊ, सक्दैनौ भने पनि राम्रो कर्म गर। राम्रो कर्मले तिमीलाई के गर्छ त भन्दा तिमीलाई हामी चाहिँ पुण्य काम गर्यौँ भने, दानको काम, शीलको काम, ध्यान भावनाको काम गर्यौँ भने हामी देवलोकसम्म जान सक्छौँ अरे कि। अब यहाँ चाहिँ नि फेरि के आउँछ त भन्दा स्वर्गको कुरा नर्कको कुरा गर्यो भन्दा ओहो यो फिल्मको कहानी हाल्यो भन्ने जस्तो हुन्छ होइन। यो नचाहेको वाइ हात कसले देखेछ स्वर्ग, कसले देखेछ नर्क भन्ने हुन्छ होइन। तर भगवान बुद्धले मैले अघि नै भनिहालेँ, हामी मरेर जाने 31वटा ठाउँहरू छ अरे कि, 31वटा ठाउँ, त्यसलाई 31 भुवन भनेर भनिन्छ। 20वटा ब्रह्मलोक, 6वटा देवलोक, एउटा मनुष्यलोक र 4वटा पशु, प्रेत, असुर र नर्क, 4वटा हामी गरेर चाहिँ 31वटा लोक। हामीलाई पनि हामीले कुनै धर्मशास्त्र अध्ययन गरेका त छैनौँ, पढेका पनि छैनौँ, तर हामीले के भन्छौँ, पाप गरियो भने नर्क गइन्छ, धर्म गरियो भने कहाँ गइन्छ, स्वर्ग गइन्छ भन्ने त लाटो हिसाबले पनि हामीलाई त थाहा छ, भन्छौँ नि हामीले होइन। पाप गर्यो भने त नर्कै गइन्छ भनेर त भन्छौँ नि, पाप गरे नर्क गइन्छ, धर्म गरे स्वर्ग गइन्छ भनेर अलिअलि त थाहा छ नि हामीलाई होइन। साँच्चै वास्तवमा त्यही नै हो। भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि हामी 20वटा ब्रह्मलोकमा त जान सक्दैनौँ, तपाईँ हामी जस्तो अलि जान सक्दैनौँ, भिक्षुहरू चाहिँ नि ब्रह्मलोक जान सक्नुहुन्छ। हामी कहाँसम्म जान सक्छौँ भन्दा देवलोकसम्म जान सक्छौँ। देवलोकसम्म जानको लागि हामीले के गर्नु पर्यो त भन्दा दान र शील पालना गऱ्यौँ भने हामी देवलोकसम्म जान सक्दा रहेछौँ। मैले अलिकति यहाँ जोडेँ है, अब फेरि यसलाई यो नचाहेको कुरो चाहिँ नि यो चाहिँ नि फतुरा लायो नभन्नु होला है, यो सत्य कुरो। भगवान बुद्धले चाहिँ नि त्यत्तिकै हामीले जस्तो जे जे पायो त्यही त्यही गफ गर्नेलाई त भगवान बुद्ध त भन्दैन थियो होला, होइन? आज सारा विश्वका मान्छेहरूले भगवान बुद्ध भनेर मानिरहेका छन्, चाइना, जापान, अमेरिका, युरोप जस्ता देशका मान्छेहरूले, होइन? त्यसकारण त्यत्तिकै भगवान भनेको होइन नि। त्यसकारण हामीले दानको कुराहरू गर्दाखेरि थुप्रै दिए पो दान हुन्छ होला, थोरै दिए त दान हुन्न होला, होइन, त्यस्तो होइन। हामीसँग आफ्नो क्षमता कति छ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, सब आफ्नो क्षमता अनुसार हामीले समय समयमा दान गर भन्नुहुन्छ कि बुद्धले। जति दान गर्दै गयो हाम्रो पुण्य सञ्चय हुँदै जान्छ अरे कि पुण्य है। हामी कस्तोलाई दान गर्ने भन्दा रक्सी खानेलाई, चुरोट खानेलाई, खैनी खानेलाई, होइन, तास खेल्नेलाई दान गर्ने होइन। फेरि दान गरेर उनीहरूलाई दान गरेर झन् हामी पापमै पऱ्यौँ, होइन? रक्सी खा भनेर दियौँ भने त पापैमा परियो। त्यसकारण दान कस्तोलाई गर भन्दा आँखा छैन, हात छैन, खुट्टा छैन, कोही पनि मान्छे उसको सहारा छैन, असहाय छ, त्यस्तालाई दान गर। 100 रुपियाँ कमाउँछौ भने 1 रुपियाँ दान गर, होइन? त्यो भन्नुहुन्छ, समय समयमा दान गर। अर्को कुरा शील, शील पालना गर्न सक्यौ भने के अरे चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको छ। शील भनेको के हो त भन्दा पञ्चशील आउँछ है। फेरि पञ्चशीलमा एउटा सुरुमा आउँछ काटमार नगर्नु, नगर भन्नुहुन्छ बुद्धले है। काटमार नगर, प्राणी हिंसा नगर भन्नुहुन्छ। अब हाम्रो त बानी बिग्रिसकेको छ मगरको त, होइन? अब अहिलेसम्म त अब हामीले चाहिँ नि अब होइन, अब कतिपय हामी यहाँ म पनि त्यही संस्कारबाट गुज्रिँदै आएको, म पनि त्यहीबाट गुज्रिँदै आएको, हामी सबै त्यहीमा चाहिँ नि भुलिरहेका छौँ, होइन? अब अहिलेसम्म त हामीले चाहिँ सुरुमा त मान्छे मरेर 1 वर्षपछि आँखा खोल्ने भनेर काट्नै सुरु गर्छौँ, होइन? अनि त्यसपछि घर बनायो भने, ढोका राख्यो भने काट्नै सुरु गर्छौँ। अनि छेवर पास, भात खुलाइ हरेक कुरामा चाहिँ नि अब नकाटे त हाम्रो भोजपत्री हुँदै हुँदैन, मनाए जस्तै हुँदैन भन्ने छ, होइन? तर बुद्धले किन चाहिँ नि नकाट भन्नुभएको त भन्दाखेरि, ल ल पख है बाबु है, ल ल, बुद्धले चाहिँ किन र काटमार नगर भन्नुभएको त भन्दाखेरि हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउने रहेछौँ कि। काटमार गर्नुको मार्ग सिधै हामी जाने भनेको नर्क, काटमार गर्ने मान्छे जाने सिधै नर्क। हामी पृथ्वी यो मान्छेमा आमाको गर्भमा आएर जन्मिन्छौँ, पशुहरू आमाको गर्भमा आएर जन्मिन्छ, कोही अन्डा भएर अन्डाबाट जन्मिन्छन्, होइन? देवलोक ब्रह्मलोकमा चाहिँ ठ्याक्कै उपपत्ति भव हुन्छ अरे कि, यहाँ मऱ्यो भने ठ्याक्कै त्यहाँ उत्पत्ति हुने। त्यस्तै नर्कलोकमा पनि के हुँदो रहेछ भन्दा हामी यहाँ मऱ्यौँ भने ठ्याक्कै उहाँ उत्पत्ति नर्कमा। कस्तो मान्छे? ज्यादै काटमार गर्ने मान्छेहरू के। अब ज्यादै काटमार गर्ने मान्छे हामी सिधै नर्कमा उपपत्ति भव भयो है। त्यस पछाडि त्यहाँ दुःख पाउन थाल्यौँ, कति काटिनुपर्छ, कति मारिनुपर्छ, कति घोचाइ खानुपर्छ, कति अनेक किसिमका दुःख त्यहाँ पुगेपछि चिच्याएको चिच्याइ हुन्छ अरे कि है। अब अनि त्यस पछाडि नर्कको दुःख भोग्दा भोग्दा गऱ्यो, त्यस पछाडि अब पशु प्रेत असुर चारवटा लोकमा दुःख भोग्दै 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 अनि मान्छे भएर जन्मिने बेला आउँछ नि। फेरि मान्छे भएर जन्मिँदाखेरि पनि हामी कस्ता हुन्छौँ अरे त भन्दा अल्प आयुमा, अल्प आयु के, हामी 5 वर्षको उमेरमा, 10 वर्षको उमेरमा, 20-25 वर्षको उमेरमा फ्याट्ट मर्नुपर्ने के। किन भन्दा त्योभन्दा अघिल्लो जन्ममा उसले काटमार गरेर अर्कोको चाहिँ नि आयु छिन्ने मात्रै काम गरेको छ, त्यसकारण उसको आयु लामो हुँदैन अरे है। हामीले के भन्छौँ त भन्दा अहिले हामीले के भन्दै आएछौँ त भन्दाखेरि अब भावीले यस्तै लेखेको, छैटौँको दिनमा भगवान्ले यस्तै लेखिदिएको होइन, अब के गर्ने, भावीले लेखेको कुरा टारेर टर्दै टर्दैन भन्छौँ, तर हामीले आफ्नै कर्मले बनाएको रहेछ क्या, त्यो हाम्रै कर्मले बनाएको रहेछ। त्यसकारण भगवान् बुद्धले काटमार नगर भनेको कारण त्यो हो है। तर अब भोज भतेरमा त हाम्रो बानी बिग्रिसकेको छ होइन, मासु खाने भन्ने त अब त्यो पनि केही भएन होइन, मासु नै खाने भन्ने त अब अरू अरू उपायहरू पनि हुनसक्छ, बुचरकोबाट लिएर बनाउन पनि सक्छौँ छ भने। अब फेरि हामी त गृहस्थी हौँ, हामी त चाहिँ नि भिक्षु बनेर हिँडेका त होइनौँ, सकिँदैन। हामीले बाख्रा पनि पाल्नै पर्छ, कुखुरा पनि पाल्नै पर्छ, गाई भैँसी पनि पाल्नै पर्छ, सबैमा टोटल्ली गर्न सकिन्न। तर भन्न खोजेको भगवान् बुद्धले काटमार नगर भनेर भन्न खोज्नुभएको कारण यो हो।
हामी फेरि चाहिँ नि एक दिन त मान्छे हुँदो रहेछौँ, नर्कमा पशु प्रेत असुरमा पुगे पनि फेरि मान्छे त हुँदो रहेछौँ। त्यो बेलामा हामी अल्प आयु हुन्छौँ। अनि अर्को कुरो प्राणी हिंसा नगर भन्नुभएको छ। प्राणी हिंसा नगर्नु भनेको चाहिँ नि कुनै पनि जीव जनावरहरूलाई चोट नदेऊ होइन। जस्तै चाहिँ नि कसैको बानी हुन्छ कुकुर देख्यो भने ढुङ्गाले हान्ने, काग देखे पनि ढुङ्गाले हान्ने, बिरालो देखे पनि ढुङ्गाले हान्ने होइन। जस्तै अब हामी कतिपय शिकार खेल्न जान्छौँ होइन, छर्रा गोली हानेर जान्छौँ। अब गोलीले ड्याङ्ग लाग्ने त मरिहाल्छ, झर्छ, तर कोही कोहीको पखेटामा लाग्ला, खुट्टामा लाग्ला, आँखामा लाग्ला, मरेको हुँदैन त्यो होइन, अपाङ्ग भइरहेको हुन्छ। त्यसकारण हामी चाहिँ नि हिंसा गर्ने मान्छे चाहिँ नि त्यो चारवटा अपाय भन्छ क्या, त्यो नर्क पशु प्रेतमा घुम्दै घुम्दै मान्छे भएर आउँदाखेरि पनि त्यो मान्छे के हुँदो रहेछ त भन्दाखेरि जीवनभर थलिएको थलियै गर्नुपर्ने कि होइन, औषधि खाएको खाइ उठाउन पर्ने, सुताउन पर्ने, थलिएको थलिए कि बिमारमा ओछ्यान परेको पऱ्यो। अब हामीले के भन्छौँ फेरि, भावीले चाहिँ नि लेख दिएको कुरा अब टारेर टर्दैन, यस्तै हो, फेरि हामी त उही भावीमै गएर जोड्छौँ होइन। त्यसकारण यथार्थ कुरो चाहिँ यो रहेछ। त्यसकारण भगवान् बुद्धले काटमार नगर र हिंसा नगर भन्नुभएको कारण यो हो। त्यसकारण हाम्रो बुद्धिस्ट पद्धतिहरूमा पनि काटेर नगर्ने भन्ने यसरी आएको हो होइन। आज त बाबुको त चाहिँ नि भातको लागि त शुभ कार्य हो, यो त एकदम राम्रो कर्म हो, तर यसैमा हामीले काटिदिएर जोडिदियौँ भने फेरि अशुभ कर्म भयो। तर अहिले त हाम्रै बुद्धिस्टहरूले पनि होइन मासु नखाए हुन्न, अब चाहिँ नि रक्सी त खानै पर्छ, रक्सीसँग मासु चाहिन्छ भनेर फेरि काटमारहरू पनि गर्छन्। तर अब आफ्नो इच्छामा भर पर्ने कुरा, त्यो गर्न तपाईँकै इच्छामा चाहिँ नि भर पर्छ। र अर्को चाहिँ नि शील चाहिँ नि के भन्नुभएको छ भन्दाखेरि भगवान् बुद्धले एउटा काटमार नगर, अर्को चोरी नगर भन्नुभएको छ है। अर्को चोरी नगर भनेर कसरी किन भन्नुभयो त भन्दाखेरि चोरी गर्ने कर्मले हामी नर्क पशु प्रेत चारवटा अपाय भन्छ है भगवान् बुद्धकोमा, 31वटा भुवनमा 31वटा लोकमा। अरू लोक चाहिँ नि 27वटा लोक राम्रो लोक, चारवटा लोक चाहिँ अपाय भन्छ क्या, तलको लोक, पशु प्रेत असुर र नर्क। चोरी गर्ने मान्छे अब त्यही पशु प्रेत असुर नर्कमा घुम्दै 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 गएर फेरि मान्छे हुँदा पनि त्यो मान्छे के हुँदो रहेछ भन्दा भिखारी के होइन। पहिलाको जन्ममा उसले चोर्ने मात्रै काम गर्यो भने ऊ चाहिँ पछि के हुँदो रहेछ त भन्दाखेरि केही पनि नहुने, केही पनि नभएपछि त भिखै मागेर बाँच्न पर्यो होइन, भिखारी हुँदो रहेछ कि। चोर्ने तरिकाहरू धेरै छ, हातै हालेर चोर्नु त्यो चोर भयो, कोही चाहिँ नि ठगठाग गर्छन् त्यो पनि चोर भयो, कोहीले चाहिँ ठुल्ठुलो रकमहरू भ्रष्टाचार गर्छन् त्यो पनि चोरै भयो होइन। त्यसकारण यसरी चोरी नगर, चोरी गर्यो भने आफ्नो पनि बदनाम, परिवारको बदनाम, आफ्नै जीवन अपायमा जान्छ होइन। ठुल्ठुलो नेताले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार पनि चोर हो, देशै बर्बाद हुन्छ भनेर चाहिँ यसरी भगवान् बुद्धले चोरी नगर्नु भन्नुभएको है। अर्को कुरो व्यभिचार नगर भन्नुभएको छ बुद्धले होइन। व्यभिचार नगर किन भन्नुभयो त भन्दाखेरि व्यभिचार गर्ने कर्मले चाहिँ नि के हुँदो रहेछ त भन्दाखेरि अब हामी त मैले अघि नै भनिहालेँ चारवटा अपाय, नर्क पशु प्रेत असुर घुम्दै घुम्दै आएर त मान्छे त बन्ने, फेरि मान्छे बन्ने क्रममा व्यभिचारै गरिरहने मान्छे के हुँदो रहेछ त भन्दाखेरि अब उसले पहिला गरेको व्यभिचार भनेको के हो त भन्दा घरमा श्रीमान छ बाहिर श्रीमती खोजेर श्रीमान खोजेर हिँड्छ, घरमा श्रीमती छ बाहिर बाहिर भौतारिएर हिँड्छ। त्यस्तो भयो भने उसको कर्मको फलले गर्दा मान्छे भएर जन्मिने क्रममा पनि के हुँदो रहेछ त भन्दा बिहा गर्न खोजेको छ श्रीमती मिल्दैन होइन, बिहा गर्न खोजेको छ श्रीमानै मिल्दैन कि, मिलिहाल्यो भने पनि फेरि उही पार छुट हुन्छ, फेरि बडो मुस्किलले बिहा गर्यो फेरि उही पार छुट हुन्छ। त्यस्तो किसिमको चाहिँ नि हुँदो रहेछ है। त्यसो भएको हुनाले व्यभिचार नगर भनेर भगवान् बुद्धले भन्नुभएको छ। व्यभिचार गर्यो भने त आफ्नै घरमा पनि अब लडाइँ झगडा हुन्छ, उता बदनाम हुन्छ, उता आउने जीवनमा त्यो कर्म भोग्नु पर्दो रहेछ। अर्को चाहिँ अर्को शील, तिनवटा शील भयो। अब अर्को शील झुट कुरा नबोल भन्नुभएको छ भगवान् बुद्धले होइन। झुट कुरा नबोल, चुक्ली नगर। चुक्ली भनेको यताको कुरा उता लाउने, उताको कुरा उता लाउने होइन, त्यो नगर भन्नुभएको छ।
खेल सार्ने।
झुटो कुरा नगर, चुक्ली नगर, अनि अर्को के नगर भन्नुभएको छ त भन्दा त्यत्तिकै गफ गर्ने बानी हुन्छ कसै कसैको, मैले यो गरेँ ऊ गरेँ फलानालाई यो दिएँ ऊ दिएँ, त्यसै गफ लाउने कि होइन, त्यो गफाडी भन्छन् नि। अनि अर्को के चाहिँ भुलेँ मैले, कडा वचन है, अर्कोलाई मुटु छिचल्ने गरेर नभन। किन नभन भन्दा त्यो कर्मको फल त तिमी आफै भोग्ने हो। अर्को जीवनमा मान्छे भएर जन्मिँदा त्यस्तो चाहिँ नि मान्छे के भएर जन्मिन्छ अरे भन्दा लाटो भएर जन्मिन्छ अरे कि होइन। लाटो चाहिँ नि हामीले उयो भावीले लेखिदिएको, भगवान्ले लेखिदिएको भन्छौँ, तर कर्मको फल रहेछ, कर्मको फल भोग्नै पर्ने रहेछ, त्यसकारण त्यो नगर भन्नुहुन्छ होइन। अर्को कुरो भगवान् बुद्धले लागु पदार्थहरू सेवन नगर। लागु पदार्थ अब चरेस, हिरोइन, स्म्याक यस्तो त झन् गर्नै भएन भन्दा रक्सी खानु पाप चाहिँ होइन है। हल्का फुल्का थोरै लिमिटमा खाएर अब आफ्नो मान्छे चिन्छ, पराई चिन्छ, हिँड्ने बाटो राम्रोसँग चिनिन्छ भने त त्यो खाए जस्तै भएन। हल्का फुल्का खाएर केही भएन होइन, तर सकभर नखाऊ। खायो भने उता मृगौला ड्यामेज, मुटु ड्यामेज, कलेजो ड्यामेज, हरेक किसिमको होइन। कोही कोहीलाई पो केही नहोला, सबैको शरीर एउटै हुँदैन होइन। एक दिन न एक दिन त्यसले चाहिँ नि उता प्रेसर आयो होला, सुगर बनाउला, उता के होला होइन। सबै गर्न नसके पनि पञ्चशील पालना गरौँ भन्न चाहन्छु। र कर्म र कर्मको फल त्यो भोग्नै पर्छ। हरेक दिन हामीले के कर्म गर्छौँ त्यो एउटा भव बनेर बस्छ अरे के। हामीले प्रत्येक दिन गरेको कर्म अनुसारको भव बन्छ। पुण्य काम गऱ्यौँ राम्रो भव बन्ने हो, खराब कर्म गऱ्यौँ नराम्रो भव बन्ने हो। त्यसैको आधारमा आउने जीवन, आउने जन्म हुने भयो। त्यसकारण र अन्तमा अब हामी जसरी पनि मरेर त जाने हो एक दिन, जम्मै जाने, अजम्बरी कोही पनि छ, राजा महाराजा, हिरो हिरोनी, अरबपति खरबपति सबै मरेर जाने हो। तर हामी मरेर जाँदा लिएर जाने हामीले पुण्य रहेछ र पाप दुईटा रहेछ। पाप लिएर जाँदा ठिक हुन्छ कि पुण्य लिएर जाँदा ठिक हुन्छ, हामी आफै बुझ्ने हो र आफै जान्ने हो भन्दै अब छोटो चाहिँ नि यहाँ भनाइलाई म यही विश्राम दिन चाहन्छु र अब पूजा कार्यलाई म चाहिँ अगाडि बढाउन चाहन्छु। साधु साधु साधु। लो यो बाल्ने है।
अर्याउनु तपाईँलाई लाउँछ अर्याउनु ल साह्रै हो त नअर्याउनु। ल ल ल झोस
जसो जसो भन म भन्छु।
हो त्यहाँ।
घनसारपदितेन दिपेन तमदंसिना तिलोकदीपं सम्बुद्धं पूजयामि तमनुदम्। अब बाबाले बाल्नु भयो, यो बाल्ने है।
ल बस बाबु, तिमी बस बस बस।
घनसारपदितेन दिपेन तमदंसिना तिलोकदीपं धम्मं पूजयामि तमनुदम्। ल आमाले बाल्ने है एउटा
कान्छी आयो नि त अब। मम्मी चाहिँ
यो बाल्ने। घनसारपदितेन दिपेन तमदंसिना तिलोकदीपं सङ्घं पूजयामि तमनुदम्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। कुलदेव पूजेमि, पितृदेव पूजेमि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। कुलदेव पूजेमि, पितृदेव पूजेमि। तदेव सेतु नो भन्ते पानीयम् उपनामितम् अनुकम्पम् उपादाय परिगणहातुमुत्तमम्।
ढोकर यता पाखा ढोकर
ल बाबुलाई दिने है।
बाबुलाई बाबुले साँचो ढोकर भयो हो
बाबुले नि समातेर यता ढोक गर बाबु, ढोक गर, यता ढोक गर, यस्तो गर, ढोक गर, ढोक गर। हो स्याबास स्याबास, ल्याऊ ल्याऊ।
स्याबास स्याबास ल भयो भयो
अब ऊ त्यहाँबाट राख्दै जाने, ऊ पछाडिबाट राख्दै जाने है।
छेउबाट।
अब
हो त्यहाँबाट राख्दैछ। अब त्यो दिने है, मैले यस्तो गरेपछि
अक्षता आउँछ। अब अक्षता यहाँ भन्नेहरू चाहिँ तपाईँले ढोक दिनु
अधिवासेतु नो भन्ते खज्जकं उपनामितम् अनुकम्पम् उपादाय पटिगणहतु मुत्तमम्। बाबुले ढोक गरेर ऊ भन्थ्यो है।
बाबुले
ऊ त्यहाँ राख्ने अनि भोजन है।
हो, त्यो नम्बरै भाइ आउँदैछ फेरि। त्यो टिभी अब टिप्नु टिभी
हामीले अब बुद्ध अनि कुल पितृलाई चढाउँदैछौँ के, तपाईँहरूले यसरी बुझ्नुहोस्।
हो त।
अधिवासेतु नो भन्ते भोजनम उपनामितम अनुकम्पम उपादाय पटिगणहतु मुत्तमम्।
रुवा छ भाइ।
बाबुले पनि ढोक हो, स्याबास है। अब तरकारी त्यो व्यञ्जन भन्छ। अधिवासेतु नो भन्ते व्यञ्जनम उपनामितम अनुकम्पम उपादाय पटिगणहतुमुत्तमम्।
अँ ल ल, अब सकिन्छ। अँ ल ल हुन्छ, ल ल ल ल।
हो स्याबास। अब फलफुल है। यहाँ चाहिँ यो पोखी चाहिँ
होइन, ए अँ हुन्छ, त्यो सर्बत हो।
यो सर्वत हो, ठिक छ ठिक छ।
सर्वत अहिले पत्तो त्यसको पछाडि टिप्नु टिप्नु फल टिप्नुहोस्, फल टिप्नुहोस्।
अब हो यो टिप्नु है। दिवासेतु नो भन्ते फलानि उपनामितम् अनुकम्पम उपादाय पटिगणहतुमुत्तमम्।
पटिगणहन्तु
ल अब औषधि है।
अब औषधि आयो।
अधिवासेतु नो भन्ते भेषजम् उपनामितम् अनुकम्पम् उपादाय पटिगणहतुमुत्तमम्। अब हेरी यो है।
अधिवासेतु नो भन्ते पानकम् उपनामितम् अनुकम्पम् उपादाय पटिगणहतुमुत्तमम्।
अब यो
अधिवासेतु नो
सरी
होइन होइन होइन, आदिवासी होइन कि
वर्ण
यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
पुष्प हो क्या, पुष्प
वर्ण गन्ध गुणोपेतम् एतं कुसुम सन्तति पूजयामि मुनिन्दस्स श्रीपाद सरोरुहे।
वर्णगन्ध गुणपेतम् एतं कुसुम सन्तति पूजयामि मुनिन्दस्स श्रीपाद सरोरुहे।
पूजेमि बुद्धं कुसुमेन नेन
नेन मेतेन च होतु
मेतेन च होतु मोक्षम्।
उपमिलायाति यथा इदं मे कायो तथा याति विनाशभावम्।
अब हो यो है। गन्ध सम्भारयुक्तेन धूपेन सुगन्धिना पूजये पूजनीयानं
धूपेन पूजा भाजनमुत्तमम्।
हो यो है। हो यो यत्तिकै दिने अनि यहाँ राख्ने बेला आफूले बालेर राख्ने।
घनसारप्रदीप्तेन दीपेन तमध्वंसिना
दीपेन तमध्वंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदम्।
पूजयामि तमोनुदम्।
बालेर बाल्नु बाल्नु
बालेर राख्ने है, बालेर राख्नुहोस्। अब हो यो
ए कोठा ठुङ्गो भालेले
ठुङ्गो भालेले
ल वन्दामि चैतियं सब्बं
बच्चा
सब्बठानेषु पतिष्ठितं शारीरिक धातु महाबोधिं बुद्धरूपं सकलं सदा।
सब्बठानेषु पतिष्ठितं शारीरिक धातु महाबोधिं बुद्धरूपं सकलं सदा। अब क्षमा याचनामा जानुहोस् है।
क्षमायाचना। कायेन वाचा चित्तेन पमादेन मया कतम् अचयं खममे भन्ते भूरि पञ्ञो तथागतम्।
कायेन वाचा चित्तेन कथं खममे भन्ते भूरि तथागत। साधु साधु साधु। अब हाम्रो पूजा सकियो है।
हाँसीका छैन त।
बाबुले पनि यस्तो गर, तिमी यहाँ बस। अब तिमी आजको सबभन्दा प्रमुख कर्ता तिमी हौ। हेर यहाँ बस, ल ल ओ यसो गर, हेर यहाँसँग है।
यता हो बाबु, यता हो तिमी।
ल दिप्पल बाबु, आज तिमी भिक्षु बन्ने है। ल यो समात, यसरी समात है, यसरी समात, दुईटा हातले समात। अनि तिमी यहाँबाट घुम्दै घुम्दै जहाँ जहाँ मान्छेहरू उभिनु भएको छ त्यहीँ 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 आएर यहाँ आएर चाहिँ नि सकिन्छ है। ल ल ल ल है, ल बाबु यहाँ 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 ठेर ठेर है। ल ल
नमस्कार गर्ने होइन, बुढो
यता
नमस्ते गर्ने होइन, नमस्ते गर्ने होइन,
नमस्कार बुढो हामीले नमस्कार गरेर बुढा गर्ने हो।
एक दिन भिक्षु हुने हो, हामीले चाहिँ दिन
कतो मान्छ नि।
आज जे भन्न त्यही भन्यो नि भन्न चाहन्न।
म यहाँ देख्नु न।
हालिराउ रे, हालिराउ रे।
ऊ राख्ने होइन क्या, हामीले चाहिँ दक्षिणा राख्ने है।
ल ल ठुलो भयो आज है, ठुलो मान्छे भयो है।
ल ल यो बाबुले चाहिँ कापी कलम किन्ने, तिमीलाई इच्छा लागेको चिज खाने है, बिस्कुट खाने गर्ने है। ल ल अब यो तिम्रो, यो तिम्रो हो, त्यहाँ कहाँ राख्छौ राख, हो यहाँ राख,
यो तिम्रो है सबै है।
हो त्यहाँ राखेको छ अहिले।
हो यहाँ राख, यहाँ राख। ल ल खास गरेर हाम्रो उद्देश्य के हो भन्दाखेरि मगर संस्कार बुद्ध पद्धति। हाम्रो मगरको चाहिँ नि भातको लागि छेवर पास, गुने चोलो दिने, अब चाहिँ नि विवाह, काजक्रिया सबै कुरो हाम्रो मगरको संस्कार छोड्ने होइन भन्छ हाम्रो उसले, सबै गर्ने हो, त्यही सिर्फ बुद्ध पद्धति मात्रै हो। त्यसकारण अब उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँको इच्छा विचार टिका लगाइदिनुहोस्, दक्षिणा नदिनुहोस् भन्नुभएको छ होइन। त्यसो भएको हुनाले उहाँको चाहिँ नि इच्छा हो, आफ्नो आफ्नो इच्छा हुन्छ। हजुरहरूले कसैले आफ्नो आफ्नो घरमा गर्दा आफ्नो आफ्नो इच्छा होइन, दक्षिणा राख्ने चलन गर्ने भने पनि हुन्छ, होइन नराख्ने भने पनि हुन्छ। त्यो उहाँले चाहिँ नि अहिले के भन्नुभन्दा दक्षिणा नराख्ने भन्नु होला भन्नुभएको छ। त्यसकारण अहिले भिक्षाटन गरियो, यसो 1-2 रुपियाँ 2-4 रुपियाँ बाबुलाई दिइयो होइन। अब चाहिँ नि बाबा आमाबाट टिका लगाइदिनुहोस् त नि, बाबाले लगाइदिनुहोस्, आमाले लगाइदिनुहोस्।
कापी कुनै त निकाल्नु भयो होइन, आमाले लगाइदिनु पहिला, आमा ल्याऊ।
आमाले हो।
हाम्रो बुद्ध पद्धतिमा सबभन्दा ठुलो आमा, त्यहाँपछि बाबा, त्यहाँपछि गुरु।
मोबाइल हलाउनु
मलाई पढाउने अथवा शिक्षा दिने गुरु, तिनवटामा हो।
अब हाम्रो बुहारीले के, अब सबैले बुझ्ने है, हामीले पहिला पहिला टिका चाहिँ नि माथि भलोले लयस उँधो, ए माथि बायोले लयस तल भलोले लयस भन्ने छर्ने चलन हुन्थ्यो नि। हाम्रो संस्कारमा त्यसरी नछर्ने है, यो खाने अन्न हो नि त, यो भोजन हो नि खास गरेर।
अनि थोरै लगाइदियो अब धेरै हुन्छ नि राखेको, थोरै तिन पालि ठ्याक्कै लगाइदियो त्यो भइहाल्छ।
यो यताउता नछरिकन लगाइदिने है, 3 पटक लगाइदिने है हाम्रो संस्कारमा, नछर्ने।
ल बाबाले लगाइदिनुहोस् त, बाबा
ठिक छ होइन, हामीले पहिला गर्दै आएको त यही हो नि, माथि चाहिँ नि बायो बतासले लयो तल भोलले लयो भन्दै छर्ने हो नि त।
आज बाबुको पूजा भयो, अब ज्ञानी हुने, सल्लो हुने, नरिसाउने भाइ है, छोरा है, रिसाउने होइन, सबैलाई राम्रो सत्कार गर्ने,
अनुशासित हुने, धेरै पढ्ने, आशिष दिने है।
आजबाट जाँड रक्सी नखाने, प्राणी हत्या हिंसा नगर्ने, सबैसँग राम्रो बोल्ने, झगडा नगर्ने छोरा है।
के निकाल्ने त रिसाउँछस्? टिटी आउनु त नि काम
अब यो टिकापछि त के कार्यक्रम हुन्छ?
टिकापछि हाम्रो संस्कार चाहिँ
हाल्दिएर राम्रो भयो नि होइन के?
नानीलाई।
ल देऊ फुपूलाई देऊ, यसरी यसरी देऊ फुपूलाई।
यसो गरेर देऊ है, ल देऊ देऊ, दुईटा हातले देऊ, ल देऊ देऊ,
देऊ देऊ। हो
स्याबास।
दुइटैले ढोक गरेर हुने, शिर झुकाएर ढोक गर्ने है,
ल नमस्ते गर, नमस्ते गर,
हो, त्यसो मगरको संस्कार हो कि यो?
शिर झुकाएर नमस्ते गर,
नमस्ते,
यो संस्कार मगरको है।
शिर झुकाऊ, भयो भयो,
शिर झुकाऊ।
शाबास।
आधा शिर झुकाएर ढोक गर्ने भन्छ है, संस्कार सिक्ने हो।
फेरि फेरि अर्को फुपूलाई फेरि यस्तो गरेर यसरी समातेर ल फुपूलाई देऊ।
अनि त्यसपछि अर्को को हुनुहुन्छ? ल ल ल ल ल ल फुपूलाई देऊ देऊ। अब दुइटैले शिर झुकाएर ढोक गर्ने है, ल ल
नमस्ते गर, नमस्ते गर।
ल
स्याबास।
आधा शिर झुकाएर ढोक गर्ने है, संस्कार सिक्नुपर्छ।
भयो भयो भयो
ल भयो नि, त्यो उ गरे हुन्छ।
अब भयो।
अब बिहारलाई यसो हल्का फुल्का है गरेर
चार पैसा यसो
म कस्तो कलम नि नराखेको के फेरि कलम लेख्ने नि होइन पो।
यसो सबै बुद्ध बलपुत्त पच्चिकानं च यं बलं अरहन्तानं च तेजेन रक्षं बन्धामि सबसो। ल यसो गर्नुहोस् है, शिरमा राख्नुहोस्। काय कर्म, मेरो पछि पछि भन्नु, वचन कर्म, मनोकर्म। ल ढोगर्नुहोस्, ढोगर्नु, ढोगर्नु, ढोगर्नु। काय कर्म, वचन कर्म, मनोकर्म।
है। ल योलाई
काय कर्म, वचन कर्म, मनोकर्म। काय कर्म, वचन कर्म, मनोकर्म।
यता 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 अर्को अर्को।
अब हाम्रो पाठ पूजा चाहिँ भ्याइयो। अब हामी चाहिँ भोजनतर्फ लाग्छौँ है साथीहरू, भोजनतर्फ लाग्छौँ हामी। गोर्खा अचार, रोटी, खिर सब व्यवस्था अब।
एकदम भोक लाग्छ नि त।
ल ल खानु खानु खानु। यता उता बस्नु भएको छ धेरैजना। घाम जाडो छ कि आज एकदमै, त्यही भएर चाहिँ सब बाहिर घाममा बसेर चाहिँ खाँदै हुनुहुन्छ। माथितिर बस्नु भएको छ, यतातिर। हजुर हजुर हजुर। किन र मोलखातमा बस्नुभएको?
मिठो छ गाइचो, खिर मिठो छ, रोटी मिठो छ, गोबर घनाइ छैन।
ल ल
खिर खानु लाग्यो गाई।
मिठो छ,
एकदम मिठो छ है।
म त टेस्ट नै गरेको
सजिलो एकदम मिठो छ।
भने जस्तो त कहाँ हुन्छ र, सस्तो गर्ने, खर्च नि नगर्ने, दुःख नि नदिने, दान दक्षिणा नि नथाउने भनेको जम्मैले दान दक्षिणा हालिदिएर
एकदम ठिक भएको छ।
ल साथीहरू, हामीले चाहिँ खानासानाहरू सबै खाइसक्यौँ। प्रोग्राम पनि भ्याइयो। एकदमै जाडो छ, एकदमै चिसो हावा चलेको छ। म चाहिँ यति बेला घर नै आएको छु। आजको प्रोग्रामबाट चाहिँ हामीले धेरै कुरा सिक्यौँ। अब हामीले अब कस्तो कर्म गर्नुपर्छ, आफ्नो मन शान्त गर्न के गर्नुपर्छ, अनि संस्कार सबभन्दा ठुलो कुरा संस्कार, के कस्तो संस्कार सिक्ने आफूले भन्ने कुरा चाहिँ धेरै पाठ सिक्यौँ हामीले आज। र हामीले सम्मान गर्नुपर्छ उहाँहरूको कल्चरलाई, एक अर्काको कल्चरलाई सम्मान गऱ्यौँ भने चाहिँ हामीले धेरै कुरा सिकिन्छ। आजको भ्लग चाहिँ तपाईँहरूले नछुटाइकन हेर्नुहोला, सुरुदेखि नै अन्तिमसम्म हेर्नुहोला, किनभने त्यहाँ एउटा पाठ, एउटा सन्देश छ। उहाँ बुद्धले दिनुभएको एकदम राम्रो राम्रो सन्देशहरू छ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है, र राम्रो कुरा ग्रहण गर्नुहोला साथीहरू। मैले चाहिँ अब यो भ्लग यहीँ टुङ्ग्याउँछु। हामी चाहिँ अब अर्को भ्लगमा भेटौँला है त साथीहरू। बाई, नमस्ते, बाई।